Hello guys, welcome to my vlog. अब आज त्यस्तै भयो होइन, बिहानैदेखिको केही गरिएको थिएन, यसो अफिस गइयो, कुराहरू सर्ट आउट गऱ्यौँ। अब खुसी हुनुहुन्छ तपाईँ?
खुसी नै छ, अब के भन्नु त।
तपाईँहरू त यार मूर्ति नै जस्तो मोमबत्ती जस्तो लाग्नु थाल्यो, केही बोल्दैन यो केटाहरू, के भएको?
त्यस्तै अब केही नभएपछि केही उपाय नै भएपछि अब के गर्नु त, त्यही नै हो।
जसमा अफिस जाँदै आउँदै जाँदै आउँदै गर्दैछ, कुरा पनि राख्दैन।
के गर्नु त, केही उपाय नै भएछ।
हाम्रो चाहिँ कुरा सर्ट आउट भइसक्यो होइन, मिसअन्डरस्ट्यान्डिङहरू पनि क्लियर भइसक्यो।
कसले के बोल्नु यार,
यहाँ म बारम्बार तिनवटा भ्लगमा भनिसकेँ होइन, नेपालीहरू लास्ट हरामी हुँदो रहेछ यार, ओभरै क्या। अब दुश्मनी लिनु पनि भएन होइन, अब हुन्छ नि आफू राम्रो हुनुलाई अरूलाई अब कुराहरू काट्ने, कुराहरू लगाइदिने, यस्तो तत्त्व, खराब तत्त्वहरू तिमीहरू कलियुग हो होइन, यही जुनीमा तिमीहरूले पाप भोग्छौ क्या, मान्छेलाई यसरी हानि गरेको, बुझ्यौ? अब अफिसमा नराम्रो कुराहरू सुनाइदिने, राम्रो काम पनि सुनाइदेऊ न यार। राजेशले बेलुका जहिले किचन सफा गर्छ, जसको पालि भए पनि, त्यो भन्नु परेन? पऱ्यो कि परेन? ओ विकास सर, म किचन सफा गर्दिनँ बेलुका, सबैको गरिदिनु ए जानुहोस् दाइ हामी गरिदिन्छौँ भनिन्छ नि, त्यो कुरा चाहिँ सुनाउँदैन यार।
गर्छ।
अब जब सिसी क्यामेरा आउँछ सबै दुधका दुध पानीका पानी भइहाल्छ। तपाईँको के छ त अनि एक्सपिरियन्स?
मेरो
मजा आयो? ए मुख्न थाल्यो होइन क्या, रिस त मलाई पनि उठिरहेको छ नि हो।
कोला पिटम कोला पिटम भइरह्यो यहाँ मान्छे।
एउटा चुतिया छ यहाँ हामी बिचमा, एउटा दुइटाहरू। अब कम्पनीले त ल्याएको छ, काम लगाइदिन्छ नै होला नि होइन, लाउनु त अब कोही एकअर्कासँग नराम्रो होस् भन्ने हुँदैन, तर त्यो एउटा दुइटा चुतिया छन् होइन, इलिगल होला नि सायद तिनीहरू पनि हो नै, एउटा त हो कन्फर्मेसन, एउटा चाहिँ चोर छ, दुइटै हो।
दुइटै हो।
कतारबाट 12,000 रियाल आफ्नै साथीहरूलाई ठगेर यहाँ आएर हिरो टन्न पैसा बोकेको छ, अनि हिरो हुन्छ। अब हामीलाई यहाँ भात खाने पैसा छैन, कसरी हुन्छ के हो र?
E2W को भन न, E2W को अझै।
कस्तो इटु भन्छ?
कन्सल्टेन्सीको नाम मेन पावरको।
अब त्यत्रो त नभनौँ कि काटिदिन्छु, पर्सनल्ली नजाने क्या, नतोक्ने क्या होइन। जे होस् कुरा लगाइदिएर दुःख पाइयो, तिमीहरूलाई भगवान्ले माफ गर्दैन केटा हो, साँच्चै भनेको। तेरो घरमा बुढी नानी छ नि होइन, कति दुःख हुन्छ तिनीहरूलाई हेर्दै गर्न, सरापेको त होइन कि, तर जसलाई तिमीहरूले नराम्रो गर्छौ नि तिमीहरूलाई पनि भगवान्ले नराम्रो नै गर्छ क्या। पहिलेको जस्तो 7 जुनी तपस्या गर्नु पर्दैन, 1000 वर्ष योग गर्नु पर्दैन, यही जुनीमा देखाइदिन्छ तिमीहरूलाई जायामा लाउनेहरू। अनि के छ हजुरको कुरा हो? या नाम चेन्ज गर्नु है, म रिस उठ्न थालेको छ कि। तपाईँको नाम चेन्ज गर्नु, अवतारीहरूको नाम राखेर नहिँड्नु है। नागरिकतामा के छ नाम?
मेरो नाम गणेश हो।
गणेश हो। गणेश सर के छ हालखबर?
ठिकै छ नि।
म गणेशै भनेर बोलाउँछु ल।
अनि
अनि how was your experience today?
So bad.
So bad? त्यहाँ केही बोल्नु छैन, केही गर्नु छैन, केले चाहिँ
के भन्नु हो, के
मजा आउँदैछ परदेशी जीवन? हिजो पनि सोधेको थिएँ युरोप कस्तो लाग्यो, क्रोएसिया?
मजा आइरहेछ नि, अब के गर्नु होइन। ए बसाइ त राम्रै हो, काम नपाएर लखर लखर घुमिएछ, खाइएछ, अरू के गर्नु।
होइन काम नपाएर भन्ने होइन, अघि मैले नियम कानुन पनि पल्टाएँ, 60 दिन राख्दो रहेछ, राख्दो नै रहेछ नियमले नै। तर त्यो 60 दिनपछि उता एक्सिट भयो भने चाहिँ उनीहरूको रिस्क। मैले पनि बुझेको थिइनँ है, 15 दिनमा यताउति भन्थ्यो, होइन रहेछ, त्यो पनि हो। तर अहिले नियम चेन्ज भएर चाहिँ जस्ट 2 महिना चाहिँ अनि नेगोसिएबल रहेछ फेरि, एकोमोडेसन फुड सुड जम्मै नेगोसिएबल रहेछ, उनीहरूले नै गरिदिनुपर्छ भन्ने पनि रहेनछ अघि हेरेको नियम।
बसाल्नै रहेछ।
म त त्यही भनेर उफ्रिन्थेँ नि त पुरा। त्यस्तै हो। अब यी हुन चाहिँ काम पाइएको छैन होइन,
जे जस्तो बेरोजगारी बसिरहेछ होइन,
के यस्तो नभन्नु न हो भ्लगमा हौ, हेर्दैन त अरूले।
अरू हेरे के भयो त नि।
अब चाहिँ बालै फर र तपाईँ त आएको दिनै फर्किन आँट्नु भएको थियो होइन?
अनि नआओस् भने ए
ल ल यस्तो छ। ओ रेशम सर, अब तपाईँको पालि।
म नभन्नु आज यस्तो फ्रस्ट्रेट छु यार म यार,
पार्टी कस्तो हो? पार्टी कस्तो हो?
ह्याङ छु अहिलेसम्म।
आएदेखि पार्टीको पार्टी, पार्टीको पार्टी। यो मान्छेलाई केही थाहा छैन, मान्छे पनि चिन्दैन रहेछ एकोमोडेसनको। ल यस्तै छ। अब यो धेरै नबोलौँ, रेला ठटाओ, जहिले तनावको भिडियो के बनाउनु होइन, रमाइलो नै छ, खुसी नै छौँ। अब मन शान्त भएछ, सर्ट आउट गरेर आइयो कुराहरू। विदेशी बसाइ परदेशी जीवन चाहिँ अब धेरै कुराहरू कम्प्रोमाइज गर्नुपर्छ केटा हो।
त्यही हो भने तिनीहरूले खतरा एटिट्युड लिएर बोलेको म रवि भने कि तपाईँले नि त्यो नि गर्दै होइन रवि भने।
जो जो भिडियो हेर्दैछौ तिमीहरू पनि आउँदाखेरि यसो आफ्नो मनलाई चाहिँ दह्रो बनाएर आउनु, धेरै च्यालेन्जेसहरू फेस गर्नुपर्छ यहाँनिर होइन। अब त्यस्तै त हो नि कुराकानी, अब विदेशमा सजिलो हुँदैन। अब खाडीमा दुःख पायो भने चाहिँ युरोपमा खाडीभन्दा धेरै दुःख पाइन्छ।
वर्क पर्मिट
त्यही पनि अब त्यत्रो पैसा खर्च गरेर आइसकेपछि होइन, यहाँनिर अब ठुलो पल्टिनु भएन, एटिट्युड देखाउनु भएन। अब म चाहिँ एटिट्युड पनि देखाउने छैन, सो ठुलो भएको कारण धेरै दुःख पाइरहेको हुन्छु।
अनि आज त्यो कुराहरू पनि सर्ट आउट गऱ्यौँ। अब हाम्रो रिक्रुटमेन्ट कम्पनीको सर म्यामहरूसँग पनि क्लियर कुरा भयो, किनभने अहिलेसम्म डाइरेक्टली कुरा भएको थिएन। अनि अरू यहाँ आफू हिरो हुनुको लागि चाहिँ कुरा सुनाइदिँदो रहेछन्। अनि आज क्लियर कट कुरा पनि भएको छ। मलाई पनि नराम्रो सम्बन्ध स्थापित गर्नु छैन यो ठाउँमा आएर होइन, राम्ररी नै बोल्नु छ, सबैजनासँग हाँसखेलै गरेर हिँड्नु छ। अब म त एकदम चिल मान्छे हो यस्तो कुरामा, रिसाइसकेपछि पर्सनल एट्याक भइसकेपछि अलिक चित्त बुझ्दैन अनि एग्रेसनमा आइहाल्छु, त्यही त हो। अनि त्यही कुरालाई पनि कन्ट्रोल चाहिँ गरिरहेको छु। स्वर ठुलो भएको बुझ्दैनन् साथीभाइहरूले, अहिले बल्ल बुझ्न थालेको छ, ए यो गलत चाहिँ छैन है, यसको स्वर चाहिँ ठुलो हो, हामीले बुझिदिनुपर्छ भनेर पनि साथीभाइहरूले पनि भनिदिनु भयो। रियली एप्रिसिएटेबल होइन, सबैलाई thank you भन्छु मेरो साथीहरूलाई पनि। हामी यहाँ अब ठुलो टिम छौँ क्या, बसिरहेछौँ, सुख दुःख सँगै खाना खान्छौँ, यसो निस्किँदा पनि सँगै निस्किन्छौँ होइन, सबैजना अब एउटा सौहार्दपूर्ण वातावरणमा बसिरहेछौँ। तर हरियो गुको झिङ्गाहरू चाहिँ भन्केर यहाँ अलिकति गाह्रो गाह्रो भएको थियो, आज त्यो कुरालाई पनि सर्ट आउट गरेर चाहिँ निस्केका छौँ। अब आगामी दिनहरूमा अलिकति अर्को स्टाइलले चाहिँ हामी हाम्रो डेहरू दिनहरू कटाउनेछौँ। अब पहिले जस्तो त्यो मिसअन्डरस्ट्यान्डिङ होइन, कुरा काट्ने ओर्ने चाहिँ अब आजदेखि क्लियर पनि भएको छ। यस्तै हो अब युरोपको अपडेट, क्रोएसियाको अपडेट। अनि यसो बेला मौकामा यसो पार्ट टाइम गरौँ भनेर पनि यसो ठाउँहरू पनि खोजिरहेको छु, एक ठाउँ पाइएको पनि छ, हेरौँ के हुन्छ। अब आज खासमा भन्नुपर्दा चाहिँ बिहानै गएको पनि थियौँ होइन, अनि त्यहाँ जाँदाखेरि अब 4-5 घन्टाको क्याटरिङ गरेको हाम्रो प्यारी सिस्टर उहाँले हामीलाई बोलाउनु भएको थियो। अनि उहाँको हस्बेन्डसँग चाहिँ कुरा गरेर उहाँहरूकोमा गएको थियौँ पार्ट टाइम गर्ने, एकदमै रमाइलो लाग्यो। धेरै दिनपछि काम गरेको होइन, आज क्रोएसिया आएर फर्स्ट टाइम म बेलैमा सुतेर राति 2 बजे उठेको, अनि 2 बजे उठेर चाहिँ गयौँ, कामसामहरू पनि गऱ्यौँ, 5 घन्टाको ओभर टाइम गऱ्यौँ। बेलुकासम्म पनि गर्नु मिल्थ्यो होला, अफिसमा त्यही इस्युहरू आफ्नो एकोमोडेसनमा भएको इस्युले गर्दा चाहिँ फर्किनु पऱ्यो। अब अरू दिनमा पनि यसो बोलाउनु हुन्छ भनेको छ, अनि यसो गोजी खर्च पकेट मनी चाहिँ मेन्टेन हुन्छ कि जस्तो लागेको छ। घरबाट मलाई पैसा मगाउनु मन छैन, त्यही हो। यहाँनिर यसो दुःख गरो खोज्यो भने पाइँदो रहेछ। अनि अफिसमा पनि गएर तपाईँहरूले मलाई जब नभेटिन्जेल, मेरो नभइन्जेल चाहिँ म यसो फुर्सदमा 1-2 घन्टा 1-2 घन्टा पार्ट टाइम गर्छु नै हुन्छ भनेको, हुन्छ गर्नुहोस्। त्यसरी अब फुल टाइम त्यसरी बाहिर निस्केर ऱ्यान्डमली नहिँड्नु होला, आफू सेफ साइड भएर गर्नु, हामी पनि तपाईँहरूको लागि गर्दैछौँ भनेर राख्नुभएको छ। यति नै ठुलो कुरा हो। अगाडि चाहिँ अब अप्ठ्यारो लागिरहेको थियो के भन्नु कसो भन्नु भनेर, आज त्यो कुराहरू पनि सर्ट आउट भएको छ। जस it was a very good day, fruitful day. बिचमा अलिकति अल्याङ टल्याङ भएको थियो, त्यो कुराहरूलाई पनि सबैलाई कम्प्रोमाइज गऱ्यौँ, सर्ट आउट गऱ्यौँ र आजको दिन लास्टमा आएर चाहिँ ह्याप्पी मुडमै इन्ड गर्दैछु है त। ल मेरो भ्लगलाई हेरिराख्नु होला, के कस्तो कुराहरू भएका छन् मेरो लाइफमा होइन, हजुरहरूले देखि नै राख्नुभएको छ। म एकदमै एक्सप्रेसिभ मान्छे, कतिहरूले ओए नदेखा नदेखा भन्छन्, तर म यस्तै हो, म देखाइरहन्छु। तर पहिले चाहिँ बिहानदेखि बेलुकासम्म देखाउँथेँ, अहिले त्यस्तो देखाउँदिनँ। अब एउटा सर्टन पार्टहरू देखाउँछु, के घटना घट्यो, कस्तो इन्ट्रेस्टिङ घटना घट्यो भनेर, त्यही हो है त। ल keep enjoying my vlog, like गर्नु होला, सब्सक्राइब गर्नु होला, अरू साथीहरूलाई पनि भनिदिनु होला। एउटा राजेश खवास भुजेल भन्ने काँक्रेभिट्टाको ठुलो स्वर भएको फुर्के युरोपमा गएर पनि थेतरो भइरहेछ भनेर सुनाइदिनु होला, यो भ्लगलाई सेयर गरिदिनु होला भन्दै यहीँ इन्ड गर्दै हजुरहरू समक्षबाट बिदा हुन्छु। हस् त, बाई बाई, नमस्ते, जय महाकाल, जय नेपाल, जय मातृभूमि। हस् त, बाई बाई।